संसदमा रवि, सरकारमा बालेन, जनताको आवाज फेरि सुनिनेछ संसदमा।
देशमा आर्थिक उन्नति पनि भएन, सुशासन पनि कायम भएन, मानिसहरू विदेश गए, उद्योग कल कारखाना बनेन, बाटो घाटो बनेन, कृषिमा पनि हामी तल पर्यौँ, आयात मात्र भयो, निर्यात केही गर्न सकेनौँ। 34 वर्षदेखि तपाईँहरू यहीँ हुनुहुन्छ, कसलाई सुनाउनु भएको यो हामीलाई?
सरकारले गर्नेछ सम्बोधन। रविलाई रोक्न खोज्नेलाई जनताले छेके। रवि अब न रोकिनेछन् न थाक्नेछन्। जनताको नेता, जनताको संसद। प्रतिनिधि सभाका 274 सांसदले आज शपथ लिँदै गर्दा धेरैको ध्यान रासोपाका सभापति रवि लामिछानेमा थियो।
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी
अघिल्लो दिन नै राष्ट्रपतिबाट शपथ लिएका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बाँकी 274 सांसदलाई शपथ ग्रहण गराउँदै गर्दा अघिल्लो लहरमा थिए रवि लामिछाने।
संविधानप्रति पूर्ण वफादार रहने।
झन्डै 2/3 बहुमत प्राप्त पार्टी रासोपाका सभापति रवि लामिछाने। रवि लामिछाने नेतृत्वको रासोपाले चुनावमा अभूतपूर्व अनि अपार भोट पायो, जनसमर्थन पायो, जनताको मन पायो, मत पायो, अभिमत पनि पायो। तर उनी रवि लामिछानेलाई सांसदको शपथ लिन नदिन सकेसम्मका हरकत, दुष्प्रयास, तिग्रम, षड्यन्त्र र फन्डा गरियो। रविको विरोध र आलोचना गरेर नथाक्नेहरूले संविधान, नियम, कानुन, विधि र जनमतको समेत उपेक्षा गर्दै रविलाई शपथ नदिलाउने प्रपञ्च रचि नै रहेका थिए। तर रविलाई न संविधानले रोक्यो, न कानुनले, अनि न संसदको नियमावलीले। अपराह्न 2:12 रवि लामिछाने निर्माणाधीन संसद भवनको बहुउद्देश्य हलमा प्रवेश गरे। दौरा सुरुवाल र भातगाउँले टोपी लगाएका रवि हलमा प्रवेश गर्दा नै माहौल नै उत्साहप्रद बनेको थियो। लगत्तै प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी प्रवेश गरे। राष्ट्रिय गान र सचिवालयका महासचिवको जानकारी मन्तव्यपछि सांसदहरूको शपथ सुरु भयो। चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित सबैभन्दा ठूलो दलका सभापति रवि लामिछानेले सांसद पदको शपथ लिए।
प्रतिनिधि सभाको सदस्य कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी।
रवि लामिछाने सांसद चुनिएको र सांसद पदको शपथ लिएको यो पहिलो पटक होइन। 2079 सालको चुनावमै भारी मतसहित सांसद चुनिएका रवि लामिछानेले उतिबेला नागरिकताको उल्झन झेल्नु पर्यो।
रोस्टममा बसेर उठाएर मान्यज्यूले के कुरा गर्न खोज्नु भएको हो? यो सम्मानित अदालतको अपमान हो कि अथवा उहाँले सुनेका भरमा कुराकानी गर्न खोज्नु भएको हो कि मेरो निस्सा तपाईँलाई बुझाउनु पर्ने हो? मैले भन्न चाहन्छु।
2080 वैशाखमा फेरि निर्वाचित भए। संसदमा रवि लामिछानेको उपस्थिति पुराना दललाई चित्त बुझेको थिएन। एकपछि अर्को व्यवधान खडा गरि नै रहे। अरू केही उपाय नलागेपछि सहकारी ठगेको आरोप लगाए।
सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
त्यतिले मात्र नपुग्ने भएर उनीहरूले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको समेत हत्कण्डा अपनाए। उनीहरूको एकमात्र उद्देश्य थियो रविलाई संसदबाट निकाल्नु। सत्ता लेप्सामा रमाएका केही नेता र व्यक्तिहरूले चाहेर मात्र हुँदैन, जनताले चाहनुपर्छ। यो तथ्य पछिल्लो चुनावले प्रमाणित गरिदिएको छ। रवि लामिछानेले आज सांसद पदको शपथ लिए।
मुलुक र जनताको सोझो।
2079 पुसदेखि 2082 चैतसम्म आइपुग्दा बागमतीमा जति पानी बगेको छ, नेपालको राजनीति र रवि लामिछानेको जीवनमा पनि उत्ति नै आरोह अवरोह आइरहेका छन्। मैले अघि नै भनिसकेँ, रवि लामिछाने संसद प्रवेश गरेको यो पहिलो पटक होइन, तेस्रो पटक हो। यसअघि दुई पटक त उनलाई अनेक जालझेल गरेर संसदबाट निकालियो, संसदको ढोका बन्द गरियो। रवि लामिछाने अघिल्लो संसदको कार्यकालमा दुई पटक उपप्रधानमन्त्री र गृहमन्त्री बने। जब जब उनी सुशासन बहालीका लागि सक्रिय हुन थाल्थे, उनी विरुद्ध पुराना दल र तिनका नेता एकजुट भइहाल्थे। पहिले नागरिकताको मुद्दा निकाले, पछि सहकारीको। यति आरोपले मात्रै रविका लागि संसदको ढोका बन्द हुने थिएन। आरोप लगाउनेहरूले लगाइरहे, रवि आफ्नो काममा निरन्तर जुटिरहे। त्यतिबेला एउटा मुद्दा जोडतोडले उठिरह्यो। त्यो मुद्दा थियो नक्कली भुटानी शरणार्थी प्रकरण। गृहमन्त्री थिए रवि लामिछाने। प्रहरीले अनुसन्धान गरिरहेको थियो। राडरमा थुप्रै नेता परिसकेका थिए। उनीहरूलाई उम्किन मुस्किल हुनेवाला थियो। त्यही बेला संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर नयाँ सत्ता समीकरणको सम्झौता गरिदिए। प्रचण्ड सरकार ढलिहाल्यो। रवि लामिछानेले पनि सत्ता छाड्नु पर्यो।
रविले उति बेला संसदमा भनेका थिए, अनुसन्धानको सुईले ढोका ढकढकाउन थालेपछि सत्ता नै ढाल्न थालियो।
काङ्ग्रेस एमालेको दुई ठुला राजनीतिक दलहरू बीचको यो सम्झौता, यो समीकरणले काम नगरेको खण्डमा इन्डिभिजुअली तपाईँहरूले काम गरेको त 34 वर्षमा देखिसकेका छौँ। तपाईँहरूको कुन नयाँ रूप देख्न बाँकी छ र हामीलाई? हामीले देखिसकेका छौँ। अब बाँकी रहेको जे बाँकी रहेको छ सँगै मिलेर देखाउनु होला, हेर्न तयार पनि छौँ हामी। तर कथम कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईँहरूलाई? सोच्नु भएको छ तपाईँहरूले?
रविले भने झैँ पहिले सरकार ढालियो, रविलाई सरकारबाट निकालियो, उनीहरूलाई अझै पुगेन संसदबाटै निकाल्नुपर्ने भयो। 2081 पुस 7मा कास्की जिल्ला अदालतमा सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता गरियो। त्यसको भोलिपल्टै रविलाई सांसद सदस्यबाट निलम्बन गरिदिए। रविलाई जेलमै सडाउने चाहना थियो उनीहरूको। सत्ताको शक्ति र कानुनको शक्ति सकेसम्म प्रयोग भइरह्यो। प्रयोगले मात्रै पुगेन, दुरुपयोग नै भयो। रविमाथि प्रतिशोध साधियो, तर रवि डगमगाएनन्।
यो हातले आज यसमा हस्ताक्षर गरेछ, यही हातले कैयौँ भ्रष्टाचारीले थुन्ने कागजमा हस्ताक्षर गरेछ।
न रातारात अड्डासारबाट तालिए, न जेलको अँध्यारो कोठाबाट अल्मलिए। आखिर रवि छुटे। रवि लामिछानेले पहिले भनेका थिए, 2084को चुनाव 2/3 लिएर सदनमा आउँछु, कसले निकाल्दो रहेछ हेरौँला।
सरकारमा रहेका दुई ठुला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु।
तर चुनावका लागि 2084 पर्खिनै परेन, 2082मै भयो, झन्डै 2/3 आयो। त्यही शक्ति लिएर आज रवि लामिछाने संसदमा प्रवेश गरे। 21 सिटको शक्तिबाट आज 182 सिटको सबैभन्दा ठूलो राजनीतिक शक्ति बनेर रवि लामिछाने संसदमा प्रवेश गरे। रवि लामिछाने चुनावी अभियानमा रहँदा केहीले प्रश्न सोधेका थिए, फेरि पनि संसदमा रोक्ने हुन् कि? रविले जवाब दिएका थिए, अब मलाई संसदमा रोक्न सक्ने तागत कसैसँग हुने छैन। नभन्दै त्यस्तै भयो। हिजो रविलाई संसदमा रोक्न खोज्नेहरू आज संसदमा छैनन्। हिजो जसले रविलाई रोक्न खोजे आज उनीहरूलाई जनताले नै रोकिदिएका छन्, सदनको ढोका बन्द गरिदिएका छन्। प्रचण्ड बहुमत लिएर रवि लामिछाने संसद प्रवेश गरेका छन्। संसदलाई जनताको थलो बनाउने उनको उद्देश्य पूरा भएको छ। अब उनले सदनमा जनताको आवाज बोल्नेछन्, आफ्ना सांसदहरूलाई बोल्न लगाउनेछन्, जनताको चाहना अनुसार कानुन र नीति बनाउन लगाउनेछन्, आफै पनि सक्रिय हुनेछन्। रासोपालाई अब संसदमा कसैले रोकटोक गर्न सक्ने छैन। संसदको नेतृत्व रासोपासँगै हुनेछ। यति मात्र होइन, नयाँ सरकार पनि रासोपाकै हुँदैछ। रासोपाका वरिष्ठ नेता बालेन शाहले नयाँ सरकारको नेतृत्व गर्दैछन्। रविले पार्टीको नेतृत्व गर्नेछन्, बालेनले सरकारको नेतृत्व गर्नेछन्। सुशासन, सेवा प्रवाह, विकास लगायत जनचाहना सरकारले सम्बोधन गर्नेछ। सदनमा जनताको आवाज उठ्नेछ, सरकारले सम्बोधन गर्नेछ। देश बनाउने रवि र बालेनको ओटुटीले अब सार्थकता पाउनेछ।